सबैजनालाई मेरो नमस्कार। आज हामी स्याङ्जाको अर्जुनचौपारी भन्ने ठाउँमा आएकी छु म आज। दाइ नमस्कार।
हजुर नमस्कार। स्याङ्जाको अर्जुनचौपारी गाउँपालिका अन्तर्गत नेपालकै पहिलो नवग्रह मन्दिरमा छौँ।
हजुर।
हजुर, यो नवग्रहको मन्दिरमा के छ भन्दाखेरि हामीले 2081 फाल्गुन 6 देखि 14 सम्म हामीले अनुष्ठान गऱ्यौँ र त्यस यता चाहिँ एक वर्ष कम्प्लिट भएर अहिले हामी चाहिँ एक वर्ष कम्प्लिट भएर अहिले दोस्रो वर्षमा रनिङ गर्दैछौँ।
हजुर। हजुर।
हजुरलाई मैले अघि भने हाम्रो चाहिँ 2081 फागुन महिनाको 6 देखि 14 सम्म हामीले अनुष्ठान सम्पन्न गऱ्यौँ। त्यो अनुष्ठानको समयमा हाम्रो चाहिँ लगभग 3 लाख भक्तजनहरूले हामीलाई दर्शन गर्नुभयो, भ्रमण गर्नुभयो।
हजुर।
त्यस यता पनि क्रमिक रूपमा हाम्रो चाहिँ भक्तजनहरू आउने क्रम बढिरहेको छ र हाम्रो प्रत्येक शनिबार, विशेषतः शनिबार हामीलाई हजुरहरूले आज देखे जस्तै घुइँचो हुन्छ। 10 बजेदेखि 12 बजेसम्म, 1 बजेसम्म अलि बढी घुइँचो हुन्छ।
हजुर।
र यो जुन हजुरले देखेको प्राङ्गण छ, यो चाहिँ हिजोका दिनमा चाहिँ हाम्रो अहिले जुन महाकालेश्वर शिवालय विराजमान हुनुहुन्छ त्यहाँ पहिला शिव मन्दिर थियो र यतातर्फ चाहिँ राधाकृष्ण मन्दिर अहिले थोरै चाहिँ रिनोभेसन मात्रै भएको पहिला नै हो र उताको पञ्चकन्या देवी मन्दिर पनि पहिल्यैदेखिको मन्दिर हो र बिचमा हामीले जुन नवग्रह मन्दिर भनेर विशेष देखेका छौँ त्यो मन्दिर चाहिँ नयाँ हो।
हजुर। हजुर। हजुर।
र देश विदेशबाट नवग्रह मन्दिर भ्रमण गर्न आउनुहुने सम्पूर्ण समादरणीय भक्तजनज्यूहरूलाई एकपटक हामी कहाँ भ्रमण गरेर हामीले थुप्रै संरचनाहरू अझै पनि खडा गर्न बाँकी नै छ, हामीलाई सुझाव सल्लाह प्रदान गरिदिनु हुन र विभिन्न कारणले हामीलाई दर्शन गर्न, नवग्रह मन्दिरको दर्शन गर्न नभ्याउनु भएका आदरणीय भक्तजनज्यूहरूलाई एकपटक नेपालकै पहिलो नवग्रह मन्दिरमा आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर।